Hello, good morning everyone. सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। अनि अहिले चाहिँ म ठ्याक्क यहाँ ट्रान्समिटर चोकमा आइपुगेँ। अनि back to back another trek. हामी चाहिँ अहिले मनाङ तिलिचोसम्मको हाम्रो ट्रेक फेरि तय भएको छ है। से समथिङ।
हेलो।
अनि त्यही हो, देख्न सक्नुहुन्छ यहाँ सबैजना हुनुहुन्छ, दिदी, भेना, आमा, स्पेसल्ली भान्जा चिज कम। ल यहाँ मामाको भ्लगमा के भन तिमीले, से समथिङ।
Hello everyone.
ल
Hello everyone.
अनि अरू?
मेरो नाकमा अलिकति सिकान्छ हो कि।
ल अब हामी अहिले ट्याक्सी कुर्दै हो। अनि हामी चाहिँ रेडी भएर सबैजना आइसकेको यहाँसम्म। अब मेरो नागे पोखरीको भ्लग त हेर्नुभयो होला है। अनि के होला गाइस, सबैजना अटेरी भएको, सब्सक्राइब गर्नु त नबिर्सिनु न है। त्यसरी बिर्स्यो भने त बर्बाद हुन्छ नि। कमेन्ट गर्नु पऱ्यो, सब्सक्राइब गर्नु, त्यो त तपाईँहरूको रेस्पोन्सिबिलिटी हो नि त। सही हो, बिर्सिनु भएन है, बिर्सिनु भएन, अटेरी हुनु भएन। सही हो। ल हजुर,
भन्नुभयो स्टिक।
ल अब ट्याक्सी आउँछ अनि बाटोमा रमाइलो गर्दै जानुपर्छ, फेरि भेट्नुपर्छ है त। ल सर, ल हामी चाहिँ अहिले हर्मी आइपुग्न लाग्यो। अनि देख्न सक्नुहुन्छ बौद्ध हिमाल देखिराख्नु भयो होला। र यात्रामा साथ दिँदै हुनुहुन्छ कुमार दाई। अस्ति पनि नागे जाँदा नि कुमार दाई हुनुहुन्थ्यो, अहिले पनि कुमार दाई बराबर। के भयो
डराउँदै नला।
हामी चाहिँ यसरी बसिरहेको छौँ बालखाला लिएर यसरी। हाइगर हेल्सम्म मान्छे यसरी बसेपछि कहाँ हुन्छ भने।
हजुर। बेजत हुनु।
अनि हाम्रो आज चाहिँ अहिले चाहिँ हामी ट्याक्सीमा चाहिँ उता बेसरसम्म जान्छौँ, त्यसपछि चाहिँ गाडी छ त्यहाँबाट चाहिँ माथि जानको लागि चाहिँ।
हजुर, ठ्याक्कै पोखरा आइपुग्नु कति टाइम लाग्छ भाइ? छ है, 20-25 मिनट।
ल बाटोमा रमाइलो गर्दै जानुपर्छ होइन। अब ल हेर्दै जाउँ, रमाइलो गर्नु है सँगसँगै। Bye bye.
म त गाडी लगाएर हिँड्नै सक्दैन होला हौ, कुमारसँगै फर्किने होला।
ल गाइज, हामी चाहिँ अहिले पाउँदै आइपुगेँ र भर्खरै राइनस नगरपालिका क्रस गरेर चाहिँ यो सुन्दर बजार नगरपालिकामा छौँ है। अहिले पाउँदी बजार लमजुङ। हुन चाहिँ राइनस पनि लमजुङ हो, तर राइनस चाहिँ काटिसक्यो हामी। सुन्दर बजार नगरपालिका वडा नम्बर 7 रहेछ है, यो सुन्दर बजारमा छौँ। सर र हामी चाहिँ अब यहाँदेखि बेसीसहर हो। बाटोमा चाहिँ टन्नै गाडीहरू भेटेको छ, त्यो सबै अहिले टुर जाने पिकनिक जाने स्कुलको बसहरू टन्नै भेटेको थियो। सर जाँदैछौँ, देख्न सक्नुहुन्छ हिमाल पनि, बौद्ध हिमाल यताबाट दामी देख्ने रहेछ है। सर
काले हो यो?
हो हो, हाम्रोभन्दा ठुलो देख्ने छ हेर्न बौद्ध हिमाल त।
के अरे यो पर्खिने के?
तपाईँ फेरि देख्नुपर्छ, एकछिन है, म फोन गर्छु।
कता हान्नु पऱ्यो?
ल ल ल, हामी हिँड्दै गर्छु त्यसो भए। ल बिस्तारै आउनु, ठिक छ। देख्नुहुन्छ के अरे धान पाकिरहेको रहेछ सर। धान त यता त मस्त पाकिसकेको छ, अगाडि धान होला नि है। यही छ है बेसर जाने बाटो चाहिँ सर। र ग्याङहरू चाहिँ पुरै घुम्ने मान्छेहरू सुतेर हैरान छ यहाँ। त अहिले चाहिँ हामी बेसर बजार इन भइसक्यो है। यो चाहिँ ल देख्न सक्नुहुन्छ,
भीमसेन स्थान।
बेसीसहर नगरपालिका वडा नम्बर 7 बेसर बजार।
भीमसेन स्थान। के अप्सन चिज जापान हो सौरा जापान हो।
दाइले फोन गर्नु न लु। ल ग्याङ, अहिले चाहिँ हामी बेसर बजारमा हो। अनि त्यस अब चाहिँ गाडी चेन्ज गर्न लाग्यो। अब यहाँबाट चाहिँ हामी यसमा जान्छौँ सर। र अब यहाँ बेसीसहरदेखि यात्रा सुरु हुँदैछ। मिलाउँदै हुनुहुन्छ सामानहरू। हल्का समस्या भयो ब्याग हराएर है। ब्याग छुट्टै छ, हराएको भन्दा पनि छुट्टै छ। ल अब हामी चल्छौँ।
उ त्यो यहाँ के यहाँनिरै
के हो दिदी? के चाहिँ?
त्यो ल्याएको पछाडिदेखिमा छ।
जस्ता पनि छोडेर जान्छ नि।
सोरुम बनायो कि यिनीहरूले उनीहरू गाडी हिँड्नलाई।
सजिलो भयो।
के टनेल भन्छ त यसको नाम?
यो टनेल चाइना ऊ त्यो माथि हाइड्रो पावर छ।
खै ए
चाइनाले बनाएको
ऊ
उपर मर्स्याङ्दी पावर स्टेसन
माथिल्लो मर्स्याङ्दी र जलविद्युत परियोजना।
ए
यहाँ टनेल उनीहरूले बनाएको टनेल हो यो।
चाइनिज भाषामा लेखिरहेको कुरा हो।
ए थोरै रहेछ टनेल, तर हुन चाहिँ फर्स्ट टाइम टनेल गर्नुभएको गरे है। ए यो टनेल मर्स्याङ्दी जलविद्युत।
ओइ के छ?
ओ हिमाल देखिन दिदी, हिमाल।
हो त्यो पारीको बाटो जान्थ्यो, काम हुँदैछ त्यहाँ।
ए हिमाल त के अलिक
स्ट्रगल भर्सेस
ठिक गरेर
जान त ठिकै हो, गाडीको आधा नाश हुन्छ कि गाडीको आधा नाश।
रोड त खोला जस्तो लागेको
बाइक लिएर आउँदैछु।
हाम्रोमा त बिचरा झ्यालियो नि कस्तो भुत्तुको बाटो
आमा त हुँदैन।
बिचरा आउनु बन्द गरेको थियो।
पहिला गाउँ 12 किलोमिटर गाउँ आएको भएन।
कस्तो अहिले त चाइनिजले त्यो डोजर ल्याएर समाउँदै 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 यतिको बनाएको।
अझै गाह्रो थियो दाइ योभन्दा बढी।
खत्तम थियो झन् पहिला त।
ठ्याक्कै त्यो हाम्रो टिबेट जाने बाटो पनि पहिला त्यो भर्खर डोजर मात्रै खन्दा रहेछ, त्यहाँदेखि जान्थ्यो गाडी पटेर भुत्तको पारेको
अझै त्यो हिलोले के कस्तो फस्थ्यो कि त्यो साउने पानी गएर त्यो
फस्यो अनि त्यो अलिकति कोही चाहिँ अलिक धेरै फस्यो, कोही चाहिँ एकछिन मात्रै फस्यो भने चाहिँ यति नफस्ने गाडी चाहिँ भाले गाडी भाले गाडी क्या।
गाउँ पाछा तानेर
हो। हामी चाहिँ
बनाउनु त बनाउँदो रहेछ है रोड चाहिँ।
मर्स्याङ्दीको त्योतिरै अब
मर्स्याङ्दी मजालाई हान्यो माझी दाइले आज। अनि के त्यसपछि के अरे बिहानीको के भन्नु त्यसपछि
बिहा
उनलाई माथि लाग्यो आज नौनी जस्तो मेरो मन नौनी जस्तो चिरा पर्यो उसको रूपको करौतीले।
आमा नआउने जस्तो यसको स्टेप कस्तो हुन्छ दिदी? यसको स्टेप कस्तो हुन्छ?
यसको त कोरियोग्राफलाई थाहा मलाई के थाहा।
ल हुँदैछ यात्रा बाबा।
यतातिर पानी चाहिँ साह्रै धेरै रहेछ यो उयोमा यार।
खोला नजिक छ नि त।
अनि हाम्रो देश भनेको के हो? जलस्रोतको दोस्रो धनी देश हो। त्यही भएर पानी जताततै छलबल।
ल यो बाटो चाहिँ खतरा छ है। ल
यो भाइ बाबाले सोचिरहेको बस्छु लिएर जाउँ।
ल
त्यहाँ त
ताङदिङ, यो ताङदिङ झर्ना है।
हजुर ताङदिङ झर्ने ताङदिङ चाहिँ
अहिले चाहिँ welcome to Tangding झर्ना रहेछ, मर्स्याङ्दी।
रिभरको ठ्याक्कै माथि गाउँको पिरमै।
अँ ल बाबा ल जाउँदै जाउँ। यस्तो झर्ना त कति कति हाम्रो भिडियो हेर्दै गर्नु होइन
भोक लागेछ। अब खाना खान नबज्यो भाइ,
हजुर।
खाना खान नबज्यो अब।
अब खाना खानु छ स्यागे पो हो, त्योभन्दा यता छैन खानु।
चाइनामा। ए ए ल त्यही
स्यागे स्यागे।
अँ
अब हाम्रो यस्तो दामी दामी भ्यूहरू, यस्तो दामी दामी भ्लग आउँछ है, तपाईँहरूले हेर्दै गर्नु पऱ्यो। आज मेरो भ्लगमा नयाँ एउटा एकजना मेम्बर हुनुहुन्छ, उहाँ हुनुहुन्छ हाम्रो सुस्मिता गुरुङ।
उस पनि भन्दैन के अरे टिकटकको।
के ए त्यो त अहिले म तपाईँहरूलाई Susmita Gurung 1 2 3 1 2 3 4 हो,
अन्त
एकदम फलो गरिदिनु पऱ्यो है।
ए
दाइ यताको सिसा लगाइदिनुहोस् यहीँबाट
त्यो आफै लाउने होला नि।
लगाइदिएको छ, धुलो आउँछ है। ल सर रमाइलो भइरहेछ है, बाटो चाहिँ एकदम एडभेन्चर छ। गाइज अहिले चाहिँ हामी मर्स्याङ्दी गाउँपालिका 4 स्यागे हो, स्यागेमा छ।
आउँछ
खाना खानालाई ट्याक्क ब्रेक हो, खाना खाइसकेको अवस्था है सर। ल चट्ट ल अपले हान्नुपर्छ खाना। ल
मासु धेरै रहेछ नि,
त्यसै मासु धेरै रे कहाँ हावा नबोल्न लेख्नु नि त।
धेरै भयो नि तँलाई।
ल सर र
बनाइदिउँ भिडियो, हेरी बनाइदिउँ।
हुन्छ बोल्दै बनाउनु नि फेरि।
तिमी बोल न।
एउटा साथी नै यो हड्डी
के
ल सर खाना खाँदैछ,
नभएको
कत्रो चोटो लानुभएको भने
मासुको लागि फाइट हुँदैछ।
हेर्नु न, यत्रो दिनुभयो मलाई, यत्रो दिनु बल्ल जानु।
ल ल ल ल
ल लभली खाएँ है त, ल खाएँ ल। खाने खाने दाइलाई गरिदिनु। अहिले चाहिँ हामी स्याङ्गेबाट खाना खाएर फेरि हाम्रो यात्रा सुरु गर्दैछौँ है। अनि यहाँ झर्ना रहेछ बाहिर, धेरै आवाज, धेरै खोलाको आवाज धेरै आएर चाहिँ मैले भिडियो गरिनँ। अब चाहिँ फेरि खाना खाएर लाग्दैछौँ स्याङ्गेबाट माथि। बाटो चाहिँ बाबाले एडभेन्चर रहेछ है।
मनिषालाई
अहिले चाहिँ म फ्रन्ट सिटमा छु। चाहिँ हामी अहिले जगत,
यो जगत आइपुग्यो।
ल जगत बजार है। यहाँ ट्राफिक दाइले चाहिँ पानी हाल्दै हुनुहुँदैछ, धुलो उठ्छ भनेर।
मेडिकल
यो जगत बजार ल।
खङसारसम्म BAA 0817 sir.
ल
यहाँ टिपिसक्यो।
मान्छेले
97 49 43 43 12 भनेर टिपिसक्यो।
ल
यहाँ
दाइ नम्बर कति रे?
97 49 43 43 12।
ल तपाईँहरूलाई स्कर्पियो गाडी चाहियो भने 97 39 43 43 12, ए 97
भाषामा फेरि 49 भन्यो, फेरि 39।
97 49 43 43 12।
43 12 ल है, सम्पर्क गर्न सक्नुहुन्छ तपाईँहरू। ल सर ल ल। ए यो हाम्रो जगत बजार, मर्स्याङ्दी 4 जगत बजार ल, लमजुङ है, यो लमजुङ जिल्लामा छौँ हामी चाहिँ अहिले।
मेडिकल कहाँ छ त यहाँ? मेडिकल अलि अगाडि हो।
बाफ्रे बाफ्रे हेर्नु त, अब पारीको भ्यू हेर्नु त, भ्यू सेट।
ओ गाडी फेरि कुद्छ नि, यस्तो हुन्छ कि
यस्तै यस्तै छ
ए यो गाडी बिग्रेको है, पुरै आन्द्राभुँडी सफा गरेर
ठाउँ ठाउँमै त यस्तो।
स्कर्पियो हो, खोइ त रहेछ त्यो स्कर्पियो।
यो
अनि यो जुन ऊ हो स्कर्पियो होइन, अलिकति पुठो हटाउनुहोस् है।
के भन्यो आइँगा रे।
पाँच
इन्जिनियर
कोदाली बाँधे त होला।
बोलेरो ल सही हो।
यो गाडीको नाम चाहिँ एलेक्स भन्दो रहेछ हौ, एलेक्स।
एलेक्स, एलेक्स त दाइको पहिलाको नाम होइन? सही हो। ल जगत बजार पार गरिसक्यो हामीले। अब फेरि यसपछि अब कुन ठाउँ आउँछ दाइ?
अब वाटरफल
वाटरफल, लोटस, ए अक्टोपस झर्ना।
अब त्यो अक्टोपस झर्ना
अब सर र अक्टोपस झर्ना पनि बबाल भिडियो आउँछ है।
अक्टोपस, अक्टोपस
ड्रागन पनि भन्छ
हो,
त्यो माथि हेर्नु न माथि, ओहो के हो यस्तो?
पुरै ढुङ्गै ढुङ्गा माथिसम्म।
अँ भने कस्तो डेन्जर भ्यू रे है। यसमा त रक क्लाइम्बिङ गर्न भएको छ नि, सकिन्छ त है।
अब आउने त पहिला बुङ झर्ना आउँछ, बुङ झर्नापछि अक्टोपस वाटरफल।
हजुर हजुर ए
ए बुङको पहिला आउने त।
पहिला बुङ आउँछ। मनासलु क्रस गरेर तिर्के आयो, तिर्केबाट हिँडेर झारपानी हुँदै यता हो यिनीहरू।
अँ ए
अब यिनीहरू बेसरबाट गाडी समातेरै आउँछ।
अँ
यो हिँड्ने टोली
ल दिदी
पल्टन त हो, पल्टनै पल्टनै
लोकल बस चढेर काठमाडौँ
विकास
दिउँलो नि भने
चस्मा छैन हामीसँग,
दिउँलो नि।
थुप्रै गरौँ गुरु रहेछ है। है हो
यस्तो हिँडेर मान्छेले भारी बोकाउनु त गाडी लैर हिँड्नु सजिलो हुन्छ नि।
कहाँ थियो अनि त्यो तपाईँको पास ट्रेक पासेसहरू कहाँ जान्छ त गाडी?
अब यो भरियाले त काम पायो नि।
अनि लार्के पास, थोरङला पासहरू, अनि तपाईँ यिनीहरू त त्यस्तो त्यस्तो ट्रायलहरू हान्छ नि त, ट्रेल रुटहरू हान्छ नि त यिनीहरूले त।
के मुन्ना
ए तासी धिले भने चाहिँ welcome भने जस्तो हो।
नमस्ते।
नमस्ते नमस्ते।
नमस्ते
ल
के भाषा होला तासी दिलेको?
यस शेर्पा भाषा।
सेतो भएको ल।
ए भगवान् के हो यस्तो ठाउँ यार भाइ। बाबा च्याम्ची है यो चाहिँ ठ्याक्कै च्याम्ची।
यस्तो यस्तो रोड गाडीहरू आउँछ है यहाँ, अनि त बाटो जम्मै बिगार्ने नि।
ए अँ हो हो
चाइनिजको त हाइड्रो पावर खोले माथि, त्यही भएर
अँ
चाइनाबाट आउँछ हो।
चाइनिजहरूको गाडी हो यो त, चाइनिज गाडी।
हेर्नु त, एक च्याम्चे च्याम्चे चाहिँ कतै हो।
हामी पुगेको छैन नि। च्याम्चे, च्याम्चे।
अब हामी च्याम्चेबाट च्यामेतर्फ चाहिँ होला। यो चाहिँ ट्रेकिङको लागि रुट हो त्यो पारीको चाहिँ।
पहिला ट्रेकिङ रुट हो, अहिले त बाटो यही बाटो हिँड्छ।
ए
पहिला ट्रेकिङ रुट हो त्यो। अब चाहिँ अक्टोपस वाटरफल हो, आइपुग्नु आयो।
आइपुग्न लाग्यो। ए ओके ओके, ल केटा हामी अब फेरि अक्टोपस वाटरफलको नजिक आइपुग्यो है। अब स्टे ट्युन, अक्टोपस वाटरफल यही हो।
ल ल यही हो।
ए
सिसा बन्द गर्नुहोस् है।
ल
राम्रो छ।
ओए के हो यस्तो?
उतापट्टि रोकिदिन्छु अनि हेर्नु
ल बस अक्टोपस के भयो?
ल हुन्छ हुन्छ।
अक्टोपस झर्ना आइपुग्यो गाइस। ल फाइनल्ली
ल, एक फेर हेर्नु,
ल
धेरै धेरै टाइम नलिने।
ओके दाइ।
ल
ओए बवाल यार, ल हेर्नुहोस् त बस लभली ग्याङ। ल अक्टोपस झर्ना सही हो। ल नानी अक्टोपस झर्ना मर्स्याङदी लभली सही हो। ल हेर्नुहोस् त नानी। ल अब फर्किँदाखेरि हेर्नुपर्छ अब। तर है क्या जाडो बनाइदियो अहिले। बिस्तारै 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 सम्झी बिस्तारै। ल यो आजको यात्रा चाहिँ सब गाडीमै हो है। अब एकदम बबाल बबाल भ्यू, बबाल ट्रेकिङको लागि चाहिँ तपाईँहरूले अर्को भिडियो भोलि आउँछ होइन। यो चाहिँ आजको यस्तै हो, डाँडा हेर्ने, काँडा हेर्ने, खोला हेर्ने, झर्ना हेर्ने, टिटिट गाडी हर्न बजाउने, उफ्रिने, त्यस्तै हो।
तिमी
त्यो माथि हेर्नु त त्यहाँबाट ल छ हेर्नु त्यहाँ है सही हो।
हेर नि
ल
हामी त्यो बाटो जाने हो।
अनि
हो, त्यही बाटो हो।
Oh my God. कसले खन्दिएको होला बाटो?
स्कुटीहरू पनि ए
हो कि यो बाटो पर खोलेको। हो त।
अब चाहिँ welcome मर्स्याङदी गाउँपालिका लमजुङ सकियो।
ल ल ए सक्यो।
अब चाहिँ हामीलाई मनाङ प्रवेशद्वारले स्वागत गर्दैछ है।
ल मनाङ
ल
नमस्ते टिम।
प्रवेशद्वार।
नासो गाउँपालिका यहाँलाई नासो रे
भएन न।
मनाङ जिल्ला स्वागत है। ल लभली गाइस, ल मनाङ जिल्ला यता बाटो बनाइराख्नु भएको छ है।
मनाङ छिरी हामी
बल्ल पो मनाङ छिर्यो, बल्ल बल्ल पो छिर्यो।
लम्बु सकेर
बल्ल लम्नु सक्यो है।
मेरो कुन
रोड कहाँ लानु भयो फेरि यस्तो बाटो हेर्नु त।
हामी त्यही ठाउँमा आइपुग्यो कि देखिरहेको भयो।
बाबा सब एडभेन्चर बाटो सब खतरा। ल यो बाटो हुँदै आएको हामी।
अब त बिस्तारै बिस्तारै यो भनिदिँदैन
हेर्नु न यहाँ
5 किमी के हो?
चामे ए होइन हौ
बट मेरो अरू अरू पनि
चामे त 27 किलोमिटर बाँकी छ अझै चामे आउनलाई।
निकालेर अहिले 5 किलोमिटर, चामे 27 किलोमिटर, अझै 27 किलोमिटर छ चामे।
तर आज पनि
भनेपछि चामे
अघि 47 20 किलोमिटर हिँडेको छ हामी अघि भन्दा। बाटो हेर्न त बाटो अब
भाइ विशाल मेरो घाँटीको उयो खै
हजुर दाइ घाँटी भाबीलाई दिएको त।
यहाँ
घाँटी भाँचिरहेको
ल ल बाटो हेर्नु, बाटो यस्तो ढुङ्गा पर फटाएर बनाएको है।
धेरै लामो यस्तो यस्तो पाराबाट छिर्यो त।
आमा ल
होला कति खर्च भयो
खर्च भन्दा नि मेहनत कति गएर भन्नु न त।
मान्छे नै कति मऱ्यो अब, मान्छे नै कति मऱ्यो।
हर्न बजाएको पनि सुनेन कि अब।
मैले त दुई फेर बजाएन अन्त। उनीहरू खालि चाहिँ कुदाउने मात्रै ध्यान हो क्या।
बाटो चाहिँ यस्तो खतरा छ, एडभेन्चर बाटो छ तर।
अझ गाँजा खाएर कुदाउने हो।
गाँजा खाएर अझै
अँ, गाँजा खाएर।
गाँजा खाएर पनि झन् डराउँछ।
ल।
एनर्जी आउँछ।
यो चामे आउनलाई अझै 27 किलोमिटर बाँकी छ। हामी अब सर बाटो यात्रामा छौँ अझै। सही हो ल। त्यो बजार चाहिँ कुन हो दाइ?
यो ताल।
ताल हो?
अँ, यो चाहिँ ताल हो।
के ताल हो त्यो?
होइन, यो गाउँको नामै ताल हो।
ए गाउँको नामै ताल?
अँ, ताल। अँ, गाउँको नामै ताल हो।
ए
मनाङको ताल भनेपछि पहिला सुरुमै आउँछ यो ताल।
अनि पानी बढ्यो भने ख्वात्तै लगिदिने
हो, एक बेर डुबान भएको थियो नि, यो पुरै लत्तै पारिदियो।
यही हो।
अँ, ताल।
हेर्नुहोस् त गाइस, यहाँ गाउँ
त्यो माथिबाट राम्रो देख्छ उतापट्टि।
मनाङ जिल्लाको ताल ताल गाउँ
ताल।
ए मनाङ
नत्र है।
पनि भ्यू यस्तै भ्यू
यता खोला, बिचमा गाउँ, पछाडि वाटरफल बबाल है छ।
फुटबल ग्राउन्ड पनि रहेछ अझै। उतापट्टि हेर्नु, ऊ डाँडामा उतापट्टि फुटबल ग्राउन्ड दामी।
अँ नि यार, ओ लभली यार।
किन त्यो घर होमस्टे हो क्या यो?
अँ त्यो त सही हो ल। नामै ताल रहेछ है यो चाहिँ।
नामै ताल हो।
तर रमाइलो हुन्छ एक हप्ता मात्रै, त्यहाँदेखि चाहिँ वाक्क लाग्छ।
अनि ए यहाँ पुलिस बिट पनि रहेछ, प्रहरी बिट।
अँ, पुलिस चौकी छ।
ल लभली लभली ल। जिल्ला ताल
ग्राउन्ड फुटबल ग्राउन्ड होला।
हिजो भिडियो भइसक्यो होइन?
भइरहेको छ ताल गाउँ ताल।
ल भिडियो बेचन कहाँ हुन्छ त? ल बर्बाद, ट्रकले गर्दा हल्का जाम भएको अवस्था है। अहिले त ठिक छ। ल ल जेसिबी आइसकेको छ, अब चाहिँ रेडी हुन्छ ल एकछिनमा। यत्रो जाम पारेर ल हेर्नुहोस्, यो सब त्यो ट्रकले गर्दा फसेकोहरू।
म पनि आएको हो।
आयो आयो ल आयो। ल सही हो। यो चाहिँ चट्ट अस्ति दाइले मुस्ताङबाट ल्याउनु भएको रहेछ हौ, हाम्रो गुरुजी दाइले। अब खानु पऱ्यो बस्छ।
मुस्ताङै क्या हो, मुस्ताङबाट आएको।
गाडी खुलिसकेको छ है ल।
ओइ दादा आइज भन्नु। जस्तो यहाँ खुब क्याप स्याप सब कुचेर ढुस्टु पारेछ जस्तो।
मैले
कसले जाने?
भरा
दामी मिठो। हेर्नु गाइस त्यो हिलहरू क्या बवाल छ यार है। जाउँ जाउँ गाडी खुले जाउँ जाउँ। अब हामी चाहिँ चामे पुग्नु त्यही 30 किलोमिटर जति बाँकी होला अब। दामी मिठो रहेछ, नसकाउनु दिदी।
उताले
हाम्रो गुरुजी दाइले दामी मुस्ताङको छ।
मलाई मान्छे हेर्न सेउबारी
आमामा कस्तो खानुभएको?
मलाई पाउँछ नि।
तर सिधै के भन्ने कुरा हो?
अहिले त नसिद्धिनु पर्ने हो, निक्ली छैन।
ओइ विशाल, के हो यो?
यो लागेको नि,
के
यो खोल्दाखेरि यहाँ यो ढोका खोल्नेमा लागेको नि बाबुवा धुलो
धुलो हो कि धुलो हो कि यो?
ढिलो हिलो
त्यो ब्रिज हालेर बिग्रिएछ जस्तो भएको झन्।
होइन।
सुकेर हो। भर्खर एउटा कुरा नोटिस भयो, हामी चाहिँ अहिले मनाङ जाँदै गर्दा चाहिँ हामी ल्याम्बोर्गिनीमा रहेछ है। हेर्नुहोस् यहाँ हाम्रो यहाँ गाडीको यो
यो त देखाइ देखाइ सबै सेम भइसक्यो।
सर यहीँ टक्क म्युजिक नि बज्छ खै
देखा बेटे
म्युजिक नबजेको दाइ अहिले।
ल विशाल,
अच्छा,
ए
छ नि।
छोडिदिनु छोडिदिनु। ल के खाने मैले अब यसमा?
ल फ्रेस गर। जति पनि खाइहाल्नुहोस्।
टाउको खुल्यो, अब गाडी खुल्यो, जानुपर्छ हामी सर र सामी पुग्नलाई। अब हामी कति 20 किलो जति बाँकी छ त, 20 किलोमिटर जति?
चामे पुग्न
अँ
छैन हौ।
17 15 किलोमिटर जति भयो।
17, 15-17 किलोमिटर। ल गाडी खुल्यो, अब जानुपर्छ। ल
यो लगाइदिउँ भन्दा यो माथि लगाइदिउँ त। बेटे बोला था ना।
जाऊ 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 जाऊ। ल यही हो अघि त्यो ट्रक चाहिँ यहीँ फसेर रहेछ, सिधै ल्याएर यहीँ हानिदिएर रहेछ क्या त्यो भित्तामा।
आज त चिसो चिसो भएछ है।
अँ अनि सेतो तेर्सो भएर बसिरहेको रहेछ। अनि सबै चाइनिज सरहरू रहेछ त्यता। अनि हेर्नुहोस् त ल भ्यू अब मार्छ हो मार्छ। ल लभली है गाइस, ल भ्यू चाहिँ सरर दामी आइरहेछ। ल तिमाङ आइपुग्यो हामी चाहिँ। दाइ तिमाङ हो यो?
तिम्रो
ल तिमाङ भ्याली है अहिले चाहिँ सर्लक्क welcome Timang. अहिले यो 2650 मिटर हाइटमा है।
2650 भनेको
आम्बा धेरै हाइट रहेछ यार, 2650 भनेपछि हाम्रो यो धेरै। ल तिमाङ भ्याली 2650 सर। गाइज अहिले चाहिँ हामी चामे बजारको लास्ट पोइन्टमा छौँ। अनि यो पछाडिको चाहिँ चामे बजार देख्न सक्नुहुन्छ हजुरहरूले। अनि यताको भ्यू पनि हेर्नु होला एकचोटि। अहिले चाहिँ हामी चिया खानलाई चिया ब्रेक लिएको है। अनि सर र यही हो, हामी यताबाट जाने हो। हामी चाहिँ आज खरसाङ हो हाम्रो आजको बसाइ चाहिँ। अनि सर र यहाँ हल्का एकछिन चिया खानलाई ब्रेक भनौँ। हेर्नुहोस् त पहाड यस्तो डेन्जर, पहाडको मुनिपट्टि यस्तो दामी घर छ। हेर्नु सर र दामी होला। अब हाम्रो चिया रेडी हुँदैछ सर र त। ल चिया रेडी भयो। ल
ल
के भन्नु
हाम्रो साथीहरू माथि गएर
यहीँ हुनुहुन्छ यतापट्टि। के भन्दैछ यो समोसा? तातो तातो समोसा चिया ल सर र खानुपर्छ। ल दिदी how are you? रमाइलो भइरहेछ।
Good. I'm enjoying this.
ल तिहार लागिसकेको छ है यता हाम्रो सरको पसलमा चाहिँ फेरि। त्यही हो, अब चिया खाएर हामी लाग्नुपर्ने हुन्छ। ठिक ठिकै रमाइलो रमाइलो भइरहेछ है सर र।
पानीसँग खाइरहेको रहेछ।
ल सही हो सही, बबाल छ यार यो समोसा र
हामी एउटा हाइरक छ नि, त्यो
मजा आयो। कहाँ यो यहीँ राख्ने अचार छ हजुरहरूलाई। लगाइ चाहिँ अहिले चाहिँ हामी मनाङ चामेमा है। अनि टक्क तातो देख्न सक्नुहुन्छ यो पसलमा चाहिँ दामी खाले तातो जेरी र पुरी समोसा चिया पाइन्छ। अनि यस्तो दामी भइरहेको छ दुधको चिया खानलाई अहिले। लभली यार। अब चाहिँ हल्का चिसो चिसो भइरहेछ। यही हो बाटो। ब्रदरले हाम्रो दाउरा चिर्दै हुनुहुन्छ फेरि। त्यही हो ल हामी ल हामी मजा आयो यार। ल अब हामी अब लाग्नुपर्ने हुन्छ है सर र। ल
किलोमिटर देखाएको थियो अहिले अघि, अब 32-35 किलोमिटर बाँकी होला।
चामे खाङसर आइपुग्न। हाम्रो आजको डेस्टिनेसन चाहिँ खाङसर।
जति हेरे घट्दै गर्दैन,
घट्दै घट्दैन, हिँडेको हिँडै छ।
घट्दै गर्दैन,
दिदीको उमेर बढ्दै बढ्दैन, त्यो खाङसरको
खानसरको बाटो घट्दै घट्दै।
घट्दै गर्दैन।
बाटो घट्दै घट्दैन। अचम्म छ यो दुईवटा चिजलाई चाहिँ अब के गर्ने हो, कसरी ब्यालेन्स गर्ने थाहा छैन। बाटो चाहिँ हल्का बिग्रेको रहेछ यता पनि। चामेसम्म चाहिँ राम्रो थियो, त्यहाँबाट अलिकति बिग्रेको रहेछ फेरि। हामी उता कहाँ बेसी सहरबाट होला है हामी यो मर्स्याङदीको खोला खोला हिँडेको है।
हो हो, मर्स्याङदी किन
अहिले चामेबाट खाङसार पुग्नलाई चाहिँ मर्स्याङदीले हामीलाई छुट्याएको छैन है।
मर्स्याङदीको साथमा
हेर्नुहोस् है मर्स्याङदीको अझै खोला खोला हो।
मर्स्याङदी
कहिले वारिवारि हुन्छ, कहिले वारिवारि हुन्छ।
मर्स्याङदी बगेर तल
मर्स्याङदी
जानेछ।
ला बन्द भयो।
होइन भइरहेछ भन्नु, टच गर्नु
ए भइरहेछ। यस्तो दामी खिचिरहेको थिएँ मैले। Lovely lovely.
यसो बोल्दै गर्थ्यो अनि
खै मेरै आँखाले देखेको छैन। दाउरा काटेर। This is the view.
हामीलाई चाहिँ बेसी बेसी सहरबाट पछ्याएको मर्स्याङदीले अझै
You're the most handsome guy in the world. भन भन भाइ।
त्यही हो, रमाइलो भयो चामेसम्म आएको यात्रा। अब खाङसार गएर बस्छौँ, त्यहाँ पनि
यो बाख्रा हो, च्याङ्रा हो, च्याङ्रा हो यो होइन, बाख्रा हो यो त।
च्याङ्रा हो। के गर्दैछ?
कस्तो लाग्दैछ बाबु?
उयो च्याङ्रा खिच न, त्यहाँ च्याङ्रा खै
सुतेर सुतेर।
कान्छी मेरो भिडियो ए मेरो फोन त्यो भिडियो गर्दा त
काल त मस्त सुत्या।
ल च्याङ्रा च्याङ्रा बाख्रा। ए हेर्नु ल सर, अनि भेडा पनि रहेछ सँगसँगै च्याङ्रा सर।
उनीहरूको दाना पानी।
ल हल्का चिसो चिसो बढाएको छ अहिले चाहिँ। ऊ माथि देख्नु सक्छ, त्यो चाहिँ हिमाल छ है पर, त्यहाँ चाहिँ हिमाल छ सर। र आज बिहानदेखि हिँडेको हिँडेको हिँडेछौँ, अझै हामी हाम्रो आज गन्तव्य पुगेको छैन भनौँ न।
किलोमिटर।
खालि त्यही हो, रमाइलो भइरहेछ। अब अझै रमाइलो कति बाँकी छ है, भिडियोलाई हेर्दै गर्नु होला तपाईँहरूले। स्याउबारी हेर्नुहोस् त ल, यो सब यो तपाईँहरूले देख्न सक्नुहुन्छ, यो यहाँदेखि यो सब स्याउ त्यहाँसम्म स्याउ रहेछ ल। दाइ कुन ठाउँ हो यो?
बाटङ भन्छ होला, बाटङ।
हजुर बाटङ। ए हेर्नु फेरि वाल माथि हेर्नु त, माथिको चट्टान रक। आम्मामा, यसमा त रक क्लाइम्बिङ गर्नु बवाल हुन्थ्यो ल। सर हेर्नु यो सब यो भयो सबै
हेर्नु बोटहरू कत्रो छ है, स्याउ हेर्नु कत्रो फलेको ल।
अँ भने ल हेर्नु त, आम्मामा लटलम्मै फलेछ त।
टन्नै छ 2150। बाटङ
बाटङ है, अहिले चाहिँ बाटाङमा आइपुग्यौँ। अनि त्यही हो, रमाइलो भइरहेछ है। राइड लिएर आउनु भएको रहेछ केटाहरू। फर्किनु भएको ल। यता पछाडिको चाहिँ हाम्रो यो बाटाङको स्याउको रहेछ। यता पछाडि छैन सर लेखाएर। आम्मामा हेर्नु न कस्तो बवाल हो खै। यही हामीले यहीँबाट रक्सीको स्याउ, ए सरी स्याउको रक्सीहरू लाने भने बवाल। ल अनि स्याउहरू खान नि मिल्छ त यहाँ?
हुन्छ नि।
ए ल ल, रक्सी स्मेल आइरह त। हो
स्याउ चाहिँ दाममा आएर
स्याउको बहाना हो कि रक्सीको बहाना हो?
रक्सी हो। हजुर बाटो हेर्नुहोस् त ल, फेरि ल
पारा पारा।
पुरै चट्टान पारेर सिधा सिधा राख्नु, सिधा फोन हो त्यसरी। नाइस।
गाडी दोहोरो क्रस हुन्छ, हर्न बजाउँदै
उता गाडी आइरहेछ चाहिँ।
गाडी आइरहेछ
खतरा बाटो रहेछ, बनाङ जानु त भेरी डेन्जरस।
हेर्नुहोस् त, हेर्नुहोस् त।
ए पहिला पहिला यस्तो बाटोहरू नभएर नि खतरा हिँड्थ्यो है, त्यही भएर है।
हर्न बजाउँदै आएको चाहिँ अझै नटेरिकन आउँछ यार।
म पनि टेर्दैन त मुद्दार त।
तिमीले सुनेनौ र
कन्टुली।
पुरा भिडियो दिएर आइरहेको रहेछ उनीहरू पनि।
हेर्नुहोस् है छेउतिर टाउको हेर्नु बाहिर, उता बाहिर निकाल्नु हेर्नु भनेको तपाईँ कता हेऱ्यो?
ए मलाई भन्नुभयो अरे?
बिचमा चक्क गयो भने फेरि ऊ ल भनेर।
म त हेर्नु त हेर्नु, के हेर्नु के हेर्नु भन्नु।
ल अहिले चाहिँ हामी होमडे आइपुग्यौँ। अनि अहिले रात पर्न लागिसकेको छ।
प्योर नेपाली हो।
अनि होमडे 3280 रहेछ है यहाँको हाइट चाहिँ। देख्न सक्नुहुन्छ भ्यू यस्तो छ है। रात पर्न लागिसकेको छ। माथि हेर्नु त हिमाल त यहीँ छ होइन। यसलाई भोलि बिहान हेर्नुपर्छ। अझै हामीलाई खाङसर आइपुग्नलाई 10 मिनट जति बाँकी रहेछ अझै। ठिकै हो।
अगाडि एयरपोर्ट पनि छ दाइ, मनाङ एयरपोर्ट।
ल यस्तो छ है।
हजुर,
चिसो छ अहिले चाहिँ, डेन्जर चिसो भएर
ऊ हिँडेको छ अरे, हिँड्दै माथि छ अरे, अलिक माथि देखाएको छ मनाङ एयरपोर्ट त खै।
हो र?
चिसो चाहिँ अलिक बबाल लागिरहेको। बाटो चाहिँ राम्रो नराम्रो यस्तै यस्तै हो। हिमाल त यहीँ छ, यो हिमाल है यो पुरै अगाडिको। अब खाङसर गएर भेट्नुपर्छ गाइस। ल र फाइनली हामी चाहिँ खाङसरमा आइपुग्यौँ, हामी बस्ने होटेलमा। अनि पटाला गेस्ट हाउस है, गेस्ट यो को नाम चाहिँ। बिहान 7 बजीदेखि हिँडेको, अहिले ठ्याक्कै 7 बज्यो। 12 घन्टा गाडीको गाडी गाडीको गाडी, त्यही हो। हिमाल चाहिँ यहीँ छेउ छ। ल हजुर कान्छी यतै आएको थियो वासरुमतिरै होला, देख्न सक्नुहुन्छ यो सर। र खोइ यहीँ छ त कान्छी, कता हो रुम हाम्रो?
त्यहाँ दाइलाई सोधौँ न, त्यो दाइ आउनुहुन्छ।
यो माथिको भन्नुभएको थियो, उताबाट जाने होला सायद, माथिल्लो देखाइरहनु भयो। ल वासरुम जाने
के दाइ यो?
पदम दाइ रे। ल सर एकछिनमा भेटौँ ल, फ्रेस भएर खाना खाने तिमीले। ल गाइज अहिले चाहिँ हामी चट्ट फ्रेस भएर एकछिन रेस्ट गरेर बस्यौँ। अनि हामी चाहिँ अहिले होटेलमै हो, यहाँ खाना खाने बेला भएछ है, अब खाना खानुपर्छ। सर यता छ टेबल, ल यता खाना खान जाउँ, खाना खान जाउँ। के छ त? आउनु आउनु, के हो यो?
जान्न होला केटा हो, म भोलि जान्न होला।
ए सर के गर्दैछ यो? के हो यो? ए के हो, के हो यो भन्नु खोजेँ? नै के हो यो भन्नु खोजेँ क्या? घुम्ने हो? के घुम्ने? ल अहिले चाहिँ यहाँ चट्ट खाना खाने कार्यक्रम भइरहेछ है। यो चाहिँ यहाँ राख्नुभएको यहाँ डाइनिङ हलमा दामी डेकोरेसन गर्नुभएको रहेछ। यता पनि बस्ने ठाउँ छ। यता चाहिँ काउज एरिया होला सर। र दामी। ल
यो पनि
हाम्रो उहाँ चाहिँ यहाँ पटाला होटेलको साउजी होइन दाइ? हजुर शुभ नाम?
हजुर, मेरो नाम छिमी गुरुङ।
सिमी गुरुङ। कहाँ पऱ्यो हजुर घर?
म खाङसार।
खाङसर होइन, ओरिजिनल चाहिँ यही हो।
ए हजुर, ए
ए नै म त पछि आउनु भएको कि भनेर सोचेको।
उसकै घरमा बसेर उसलाई घर कहाँ भनेर सोधिदिने।
होइन, म त अब पछि झरेको नि हुनुहुन्छ नि त होइन। अब त्यस्तो सोचेँ। अब हामी चाहिँ खाना खानालाई रेडी हो अवस्थामा। 8 बजेर कति मिनट, 4 मिनट भयो है सट्ट। आज त हामी त
यहाँ पनि उता हान्ने कम्पिटिसन हुन्छ होला नि,
के अरे तिर
आर्चरी।
यो मनाङ समाजसेवा समितिले मिठाको विजेता, मिठा भन्छ त्यसलाई, तिर हान्नलाई मिठा।
मिठा होइन,
यहाँ त मिठै विजेता लेखाएको थियो।
उनीहरूको भाषा होला नि त।
ए तिर हान्ने कम्पिटिसन विजेता दुईचोटि जितिदिनु भएछ हाम्रो दाइले। ल सही हो, लभली
म यहाँ सोल्टी खोजेको।
होइन। हो आइपुग्यो हाम्रो खाना। ल धन्यवाद, लभली। ल ले ले ल
यो चाहिँ यहाँको छोप है।
छोक हाम्रो यो हट सस हो दाइ।
मासुहरू के हुन्छ कि हुँदैन?
मासु याक सोल्टी छ, चिकन छ, के खानु के लिनु?
यसको थोरै लिगौँ।
याकको सुकुटी बनाइदेऊ न, दुईवटा प्लेट बनाइदिनु।
दाइ यो चाहिँ पिरो सस हो, पिरो हो।
पिरो
हस् हस् ल, हस् हस्।
बढी मिठो भयो भने त्यसलाई हाल्नु।
न
हजुर लिनु, हजुर लिनु बाजी, भाभी हजुर लिनु त्यो।
अघि छजना मात्रै सेट गरेछ कि दाइ पनि बस्यो।
ए ठिक छ,
चट्ट ल्याएर भिडियो बनाइदिनु खाइहाल्छु नि।
चट्ट लाएर भयो। चट्ट लाएर भिडियो। ए के एउटै प्लेटमा हो? हो दाइ, एउटै प्लेटमा हजुर दिनु।
अबि दाइले सब खाइदिनुहुन्छ, म भोकै हुन्छ।
लास्ट लोभी हुनुहुन्छ दाइ फेरि। ठिक छ ल, गरौँ गरौँ ल। ल अब खाना सुरु गर्नुपर्छ। याकको सुकुटीसँग सर खाना सुरु गर्ने हो। चट्ट लभली।
ल साउजी सुरु गरौँ है। सुरु गर्ने कान्छी बाबु
यही सेयर गर्दा हुन्छ कि।
होइन, दुईवटा मगाएको भयो,
ल ल दाइ खाएँ दिदी, ल भाभी
अर्को दुईवटा आउँदैछ।
हजुर खाएँ दिदी
खाएँ ल। ल
दाइ त भेज हो।
दाइ बाबुहरू खाए, बाबु बहिनी देवर नन्द भन्यो।
भेज हो नि त। ल लभली रहेछ तर हेर यो छोप खाइ कान्छी
भाइ बहिनी
खै चोप चोप चोप
मिठो रहेछ यार।
पिरो छ भाइ, कति हालिदिनु?
छैन पिरो। फेरि एक सुकुटी आएको अवस्था। ल दुईजना सेयर गरौँ न,
होइन हौ, चारजनामा ठिकै भयो त। दिदी खान्न रे, नानीले खाएन, यही खान्छ।
बाबु यता बस्दै सेयर गर्नु।
किन एउटा एउटा खान्थ्यो भने अब। ठिक छ ल सर,
म भिडियो गरिदिएँ नि तपाईँ खायो भने तपाईँलाई।
भयो भयो।
सरै गरिदिनु नि त एक 20 सेकेन्डमा त्यतिकै भइरह।
प्ले भइरहेको रहेछ। ल सुरु गर्नु।
भिडियो मात्रै गरिराख्नु भयो, फेरि थप खाना चाहिन्छ।
म हेर्दैछु नि त यहाँबाट, अब कता चाहिने रहेछ।
गाउँबाट आएको भने त्यस्तै छ।
ए खाएको राम्रो खाना त। ल।
Thank you.
मैले।